नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। अब अहिले म कोही कोहीलाई अब के तनाव हुन्छ, कोही मौकामा चौका हालेर आफ्नो दुनो सोझ्याउने छट्टु चलाकहरू हुन्छ। त हाम्रो देश नेपालमा अहिले यत्रो राष्ट्र स्तरको सामूहिक के अरे साम्प्रदायिक दङ्गामा सरकार फसिरहेको छ, भिडिरहेको छ, समस्या समाधानमा अनवरत रूपमा प्रयास गरिरहेको छ। लगभग लगभग अब न्यूनीकरण पनि हुँदैछ। आज अन्त्येष्टिकरण भयो। यतातिर भने अब अर्कोलाई के धन्दा छ भने हिन्दू मुस्लिमको साम्प्रदायिकता द्वन्द्व भयो। अब अरूले भन्न मौका पायो कि अब राजा ल्यायो भने अनि मात्रै ठिक हुन्छ। यो बिना तुकको आधारहीन कुरा हो। अब यहाँ बालेन सरकारले, सुदन गुरुङ सरकारले जति राम्रो काम गरेको छ, अब हुनुपर्ने यस्तै हो। अब अनुसन्धान हुँदैछ, पत्ता लागेपछि दोषीले निश्चित रूपमा दण्ड पाउँछन्, चाहे हिन्दू पक्षबाट होस् कि मुस्लिम पक्षबाट होस्। त्यसले गर्दाखेरि तर अहिले अब यहाँ राजाका कार्यकर्ताहरू, राजा त नभनौँ, अब राजाको भाइ ज्ञानेन्द्र शाह जुन छ, त्यसले खटाएका कार्यकर्ताहरू अब अहिले चाहिँ 1 करोड सिग्नेचर क्याम्पिङ गर्नको लागि 10-20वटा युट्युबरहरूलाई ल्याएर त्यसले 100% राजाकै अब अनुकूल गर्दैछन्। तिनीहरू पैसा खाएको मान्छे हो, युट्युबरहरू, पण्डितहरू, पुरोहितहरू, शोषक सामन्तीहरू, राणा वंशहरू, शाहवंशका भारदारहरू, गुलामहरू छन्, हुक्के चिलमे आसेपासे रैतीहरू छन्, खरिद गरेका मानिसहरू छन्, जो कि अब राजा आउँदाखेरि उनीहरूको हालीमुहाली हुन्छन्। अब त्यसले गर्दाखेरि अब तिनीहरू डङ्का पिट्दै अब नबोल्नेको पनि पिठो बिक्छ भने जस्तै राजा राजा वर्षौँदेखि भन्दै आएको छ। चुनाव आयो, चुनावमा एक सिट मात्रै त्यो शाहीले जित्यो, त्यसमा पनि अविकसित जिल्लाबाट, जहाँ कुनै प्रतिद्वन्द्वी नै थिएन। त्यो एउटा सिटको बलमा उसले प्रमाणित त भइसकेको छ, जनताले राजा मन पराउँदैन। अब म प्रधानमन्त्रीज्यूलाई भन्छु, तपाईँ घोषणा गरेर सार्वजनिक ठाउँमा भनिदिनु पर्यो सुदन गुरुङज्यू कि अब राजा चाहिँ राष्ट्रपति हटाइँदैन, राजा ल्याइँदैन। राष्ट्रपति हटायो भने त लोकतन्त्र कमजोर भयो भने जनताहरू तपाईँको पक्षमा रहँदैन। गणतन्त्र छ र त तपाईँलाई एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले पनि आफ्नो पार्टी छोडी तपाईँलाई भोट दियो, किनभने तपाईँ गणतन्त्रवादी हो, गणतन्त्र रक्षा गर्नुहुन्छ। र यी दलालहरूमाथि संविधान वा नियम कानुन अनुसार कारवाही गर्नको लागि जनताहरू हामी अनुरोध गर्दछौँ। संविधानमा नभएको कुरो राष्ट्रपतिलाई हटाएर मलाई राजा बनाऊ भन्ने यस्तो अपराधी गैर कानुनी व्यक्तिलाई अब यसो शाह वंशमा पृथ्वीनारायण शाह पछि अब एउटै इमान्दार कर्मठ देशभक्त राजभक्त शाहहरू जन्मिएन। पृथ्वीनारायण शाहपछि उनका छोरो बहादुर शाह अति कर्मठ, राम्रो, इमान्दार योद्धा, लडाकु थियो, एकदम हिटलर जस्तै थियो। त्यसले नेपालको एकीकरणमा धेरै अग्रणी भूमिका निर्वाह गर्यो। पश्चिम नेपाल कुमाउँ गढवालसम्म पुर्यायो सिमानालाई। त्यति गरिसकेपछि अब रणबहादुर शाह ठुलो भइसकेपछि ती शाह वंशकै अरू परिवारलाई चाहिँ खपि नसक्नु पीडा भयो। त्यसलाई जेलमा हानेर थुनामा राखेर निर्मम तरिकाले यातना दिँदा दिँदै त्यो बिचरा मर्नुबाट बाध्य गर्यो। बहादुर शाह पृथ्वीनारायणको छोरो धेरै राम्रो थियो। रणबहादुर जस्तो चरित्रहीन कुपात्र, अब भारतबाट आएको एउटा ब्राह्मणको छोरी विधवा केटीसँग बिहे गर्यो, जसको गर्भबाट चाहिँ गिरवान युद्ध विक्रम शाह जन्मियो। यस्तो अपराधी पापी थियो त्यसको वंशमा। डिसिप्लिन, कुनै राजदरबारको डिसिप्लिन अनुशासनलाई नमान्ने यस्ता पापी अपराधीहरू जन्मेका।
वंश हो। त्यो वंश ठाउँमा आयो भने नेपाल कहिले उँभो लाग्दैन, विगतको दिनमा पनि लागेको थिएन। त्यसकारण चाहिँ म सरकार प्रमुखलाई भन्छु, तीहरूले चाहिँ अब यसरी प्रचार गरी गरी हिँड्छन् पुरै देशमा भने अब कारवाही हुनुपर्दछ। संविधानमा नभएको व्यक्ति कुरोलाई चाहिँ राष्ट्रपति हटाओ राजा ल्याऊ, यिनीहरूलाई कारवाही गर्नुपर्छ। यो हामी नेपाली जनताको माग हो। भनिदिनुपर्छ कुनै हालतमा राजा ल्याइँदैन, राष्ट्रपति रहन्छ। एउटा हिन्दूको नारा लगाएर उसले भन्छ हिन्दू ल्याऊ देश बचाऊ, यो एउटा धुर्तियाई हो, छद्मवेशी चाल हो। यसले गर्दाखेरि प्रधानमन्त्रीज्यू, यो मेरो सुझाव हो।